अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा निर्माणाधीन 15 शैय्याको अस्पताल निर्माणको काम अहिले बन्द छ। यो अस्पतालको 2079 मङ्सिर 30 गते निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते शिलान्यास गरिएको थियो। तर शिलान्यास भएको 10 महिना कटिसक्दा पनि अस्पताल निर्माणको 20% पनि काम सम्पन्न नभएको स्थानीयको भनाइ छ। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यान्वयन इकाइ भवन रामेछाप मार्फत 9,32,50,986 रुपैयाँ 2078 जेठ 30 गते श्री गाल्वा लाल शुभ मेन्द्रो जेबी काठमाडौँसँग निर्माण सम्झौता भएको थियो। तर निर्माण सम्पन्न गर्नुपर्ने समय सीमा अब 5 महिना मात्रै बाँकी रहँदा अस्पताल निर्माण क्षेत्रमा वाल लगाउने र पिलरका लागि रड ठड्याउने बाहेक अरू काम भएको छैन। अस्पतालको समयमै निर्माण सम्पन्न गर्न ताकेदा गर्दा पनि निर्माण व्यवसायीले नटेरेको मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले बताउनुभयो। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको अस्पताल जस्तो संवेदनशील कुराको निर्माणमा यस्तो ढिलाइ गरेर निर्माण व्यवसायीले गैर जिम्मेवारीपन देखाएको उहाँले बताउनुभयो। मन्थली अस्पताल सहित अहिले जिल्लाका विभिन्न ठाउँमा गरी 21वटा स्वास्थ्य संस्थाका भवनहरू निर्माणाधीन अवस्थामा छन्। अहिले सघन सहरी तथा भवन निर्माण आयोजना रामेछाप मार्फत मन्थली नगरपालिका 12मा 5 शैय्याको गेलु प्राथमिक अस्पताल निर्माण भइरहेको छ। सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापका अनुसार 20वटा स्वास्थ्य चौकी भवन भारतीय सरकारको अनुदान सहयोगमा र खानादेवी र देउराली स्वास्थ्य चौकी भवन नेपाल सरकारको लगानीमा निर्माण भइरहेको सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापका प्रमुख सुरेश कुमार वाग्लेले बताउनुभयो। रामेछापभर निर्माण भइरहेका 21वटा स्वास्थ्य संस्थाको भवन निर्माणका लागि 40 करोड 20 लाख रुपियाँभन्दा बढी लगानी रहेको उहाँले बताउनुभयो। जिल्लामा स्वास्थ्य संस्थाहरूको निर्माणको गतिमा आफू सन्तुष्ट नरहेको उहाँले बताउनुभयो। रामेछाप मन्थली स्थित सानीमदौ सामुदायिक वन उपभोक्ता समितिले आफ्नो सुक्खाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अभियान सुरु गरेको छ। वर्षायाम सुरु हुनासाथ अभियान थालेको उक्त समितिले हिजोबाट अभियानलाई औपचारिकता दिएको हो। संस्थाकी सचिव सवित्रा काफ्लेको अध्यक्षता एवं मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यतामा उक्त अभियानलाई औपचारिकता दिएको हो। कार्यक्रमका अवसरमा प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले नगर प्रमुख श्रेष्ठ लगायतले सुखाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अत्यन्तै चुनौतीपूर्ण काम भएकोले यो अभियानमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। अभियान विभिन्न प्रजातिका बिरुवाहरू रोपेर सुरु गरिएको हो। रामेछापमा पहिलो पटक एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई भविष्यको अवसर र चुनौतीको बारेमा प्रशिक्षण दिएको छ। रामेछाप जेसिसको आयोजनामा एसईई दिएर बसेका विद्यार्थीहरूलाई परीक्षापछि आउने अवसर र चुनौतीका विषयमा प्रशिक्षण दिएको हो। रेडक्रस भवन मन्थलीमा आयोजित प्रशिक्षणमा हालै परीक्षा दिएर बसेका विद्यार्थीहरूले अबको आफ्नो गन्तव्यका बारेमा सहभागीलाई जानकारी गराएका थिए। साथै सहभागी अभिभावकहरूले पनि आफ्ना नानीहरूका समस्याहरू राखेका थिए। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोडलाई एम्बुलेन्स प्राप्त भएको छ। शनिबार निकै लामो समयको मेहनतले वडा स्थित स्वास्थ्य चौकीको लागि एम्बुलेन्स पाएको वडा अध्यक्ष समीर कार्कीले जानकारी दिनुभएको छ।
उहाँका अनुसार स्वास्थ्य चौकीको नाममा मित्र राष्ट्र भारत सरकारको सहयोगमा एम्बुलेन्स प्राप्त भएको हो। तत्कालीन नगरपालिका प्रमुख नरबहादुर थापा मगर र उपप्रमुख सृजना खड्का सहितको टिमले गरेको पहल स्वरूप एम्बुलेन्स पाएको कार्कीले बताउनुभयो। स्वास्थ्य चौकीमा एम्बुलेन्स नहुँदा समस्या खेप्दै आएका स्थानीयहरूले अबदेखि त्यो समस्या झेल्नु नपर्ने भएको छ। सिन्धुलीको दुधौली नगरपालिकाको वडा नम्बर 3 को कर्मचारीले सामाजिक सञ्जालमा धेरै समय बिताउन थालेपछि जनप्रतिनिधि आक्रोशित बनेका छन्। नगरपालिकाको 3 नम्बर वडाका केही कर्मचारी कार्यालय समयमा कार्यकक्षमै कर्मचारीको पोसाकमा टिकटक बनाएपछि वडा अध्यक्ष भद्रा माझी आक्रोशित हुनुभएको हो। उहाँले यस्ता हरकतहरू पुनः दोहोरिए कारवाही हुने चेतावनी दिनुभएको छ। साथै वडा अध्यक्ष माझीले कर्मचारीहरूलाई कार्यालय समयमा अनावश्यक काममा समय व्यतीत गर्ने भन्दा पनि आफ्नो क्षमता वृद्धि र नागरिकको सेवामा लाग्नुपर्ने सुझाव दिनुभयो। केही समयअघि 3 नम्बर वडाका 3 जना महिला कर्मचारीले कार्यालय समयमै टिकटक बनाएको भन्दै विरोध भएको थियो। लगातारको वर्षाले बाढी पहिरो जाँदा सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रका सडकहरू जीर्ण बनेका छन्। सदरमुकाम सिन्धुली माडीबाट ग्रामीण क्षेत्रका विभिन्न स्थानमा आवत जावत गर्नका लागि खोलिएका ग्रामीण सडक बिग्रिएर दयनीय अवस्थामा पुगेका हुन्। अविरल वर्षाले सदरमुकामदेखि बेलघारी चकमके बाहुन तिलपुङ सडक, सोला भन्ज्याङ मजुवा सडक, खनिया खर्क तिनकन्या सडक र बस्तीपुर रामपुर लगायतका ग्रामीण सडक भत्किएर यातायातका साधनहरू समेत सञ्चालन गर्न समेत कठिनाई भएको छ। सदरमुकाम सिन्धुली माडीदेखि बीपी राजमार्गको आड, गढी, जलकन्या, नागी र मजुवा 13 किलोमिटर सडकमा समेत यातायातका साधनहरू सञ्चालनमा समस्या रहेको छ। सडक कालोपत्रे गर्ने कार्यमा ढिलाइ हुँदा आवागमनमा समस्या भएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको स्टल बजारमा अवस्थित डाँफे होटलमा हिजो राति महिलाद्वारा एक पुरुषको हत्या भएको छ। सिन्धुलीको घ्याङलेखी मालारानी थिङले कमलामाई नगरपालिका स्थित धुरा बजारका सुमन विकको घाँटी थिचेर हत्या गरेकी हुन्। हिजो बिहानैदेखि होटलमा बसेका ती महिला र पुरुष विवाहित हुन्। महिलाका श्रीमान भने विदेशमा रोजगारीमा रहेका छन्। सोही घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सिन्धुपाल्चोक जिल्लाको लेक भेग बाह्रविसेको शिर बाह्रविसे नगरपालिका वडा नम्बर 9 आरू खर्क जापानी लेक जंगलमा लेकाली आलुको बिउ व्यावसायिक उत्पादन थालिएको छ। 60 रोपनी जग्गामा व्यावसायिक रूपमा आलु खेती गर्न पुग्ने लक्ष्यका साथ आलुको बिउ उत्पादन गर्न थालिएको छ। बाह्रविसे नगरपालिका पशु शाखाका पीताम्बर घिमिरेका अनुसार संघीय सरकारको सशर्त अनुदान 26 लाखको बजेटमा सूचना खुलाएर स्थानीय सहकारी मार्फत समूहले जिम्मा पाएको थियो। उहाँका अनुसार त्यहाँ आलु उत्पादन गर्न 2वटा ट्र्याक्टर, मल, बिउ, कामदार, विषादी, कृषि भवनमा यी रकम खर्च भएका छन्। स्थानीय तपाई हाम्रो नमुना साना किसान सहकारी संस्था लिमिटेडको सेतीदेवी कृषि समूहले यो काम गरेको उहाँले उल्लेख गर्नुभयो। दोलखामा हिजो भएको बस दुर्घटनामा परी बसका चालक सैलुङ गाउँपालिका वडा नम्बर 3 का 38 वर्षीय पदमबहादुर श्रेष्ठ गम्भीर घाइते हुनुभएको छ। काठमाडौँबाट मैना पोखरी आउँदै गरेको बसका चालक श्रेष्ठ गम्भीर घाइते हुनुभएको छ भने बसमा सवार अन्य 21 जना यात्रु सामान्य घाइते भएका छन्। सामान्य घाइते भएकाहरू सदरमुकाम चरीकोटमा रहेको पशुपति स्मृति अस्पतालमा उपचारपछि घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक सिग्देलले जानकारी दिनुभएको छ। काठमाडौँबाट मैना पोखरी आउँदै गरेको प्रदेश 3 01005 ख 9697 नम्बरको यात्रुवाहक बस र चरीकोटबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 7463 नम्बरको यात्रुवाहक बस हिजो दिउँसो काठमाडौँबाट मैना पोखरीतर्फ आउँदै गर्दा भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोझघुम्तीमा दुर्घटना भएको थियो। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका क्षेत्रमा एक बालिकालाई करनी गरेको आरोपमा प्रहरीले एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार चौतारा साँगाचोक गढी नगरकै एक 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा ती किशोरीलाई पक्राउ ती किशोरलाई नियन्त्रणमा लिएको हो। हिजो बालिकालाई बलात्कार आरोप लागेका बालकलाई पक्राउ गरी आवश्यक सोधपुछ र थप अनुसन्धान सुरु गरिएको उहाँले बताउनुभयो। साता दिन अघि दिउँसोको समयमा छिमेकी बालिकालाई कसुरजन्य कार्यको आरोप लागेका बालकले आफ्नै घरमा लगेर करनी गरेको पीडित पक्षको जाहेरीमा उल्लेख भएको उहाँको भनाइ छ। आरोपीलाई नियन्त्रणमा लिएर जिल्ला अदालतबाट 5 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। ओखलढुङ्गाको शिवालय माध्यमिक विद्यालय छेर्मादिङमा विद्यार्थीले विद्यालय पोसाक स्वेटर पाएका छन्। ओखलढुङ्गाको खिचिदेम्बा 9 को शिवालय माध्यमिक विद्यालय छेर्मादिङ विद्यार्थीलाई नेपाल शेर्पा महासंघका अध्यक्ष तथा मोलुङ गाउँपालिका 7 निवासी पेमा शेर्पा चावाले विद्यालय पोसाक स्वेटर वितरण गर्नुभएको हो। शेर्पाको पहलमा विदेशी नागरिक रालफ केनले सहयोग गरेको शिक्षक लाक्पा शेर्पाले जानकारी दिनुभएको छ। विद्यालयको बाल कक्षादेखि कक्षा 10 सम्मका 102 जना विद्यार्थीलाई हिजो एक कार्यक्रमका बीच प्राप्त स्वेटर वितरण गरिएको विद्यालयले जानकारी दिएको छ। विद्यार्थीहरूको शैक्षिक क्रियाकलापलाई प्रोत्साहन गर्न र जिल्लाको माथिल्लो भेगमा जाडो हुने भएकाले न्यानो होस् भन्ने उद्देश्यले स्वेटर वितरण गरेको समाजसेवी शेर्पाले बताउनु भएको छ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ खुल्ला भएको छ। कम्पनीको 18,20,475 किता साधारण सेयरका लागि आजदेखि आवेदन खुल्ला भएको हो। कम्पनीको कुल 1 अर्ब 35 करोड पुँजीबाट 24.5% अर्थात् 33,07,500 किता साधारण सेयर निष्कासन गरिएको थियो। यसमध्ये 13,50,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि बाँडफाँड गरिएको छ। 39,150 किता कम्पनीका कर्मचारीलाई बाँडफाँड गरिएको छ। 97,875 किता सेयर सामूहिक लगानी कोषलाई सुरक्षित गरी बाँकी 18,20,475 किता सेयर सर्वसाधारणका लागि खुल्ला भएको हो। सर्वसाधारणले न्यूनतम 10 देखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। सेयर भर्ने मिति छिटोमा 23 असार र ढिलोमा 2 साउन तोकिएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल तोकिएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।